अराजक को हो? केपी शर्मा ओली र उहाँको मन्त्रीमण्डल अराजक हो कि सर्वसाधारण जनता अराजक हो? जो देशको प्रधानमन्त्री सडकमा आएर नाटक गरेर आन्दोलन गरेर, कसैलाई आन्दोलन गरेको देशको प्रधानमन्त्रीले? देशको प्रधानमन्त्रीले त्यो सडक र्याली क्या कसैलाई गरेको? संसारको कुन देशमा छ कि जब देशको बहालवाला प्रधानमन्त्री सडकमा आएर तपाईँको नाराबाजी गरेर जनतालाई दुःख दिन्छ, त्रास फैलाउँछ, हामी दादा हौँ, हाम्रा विरुद्धमा नबोल भनेर त्यो त्रास फैलाएको होइन। 10,000 मान्छे छैन, लो भोलि हिम्मत गर्ने हो, म आह्वान गर्छु काठमाडौँमा 10 लाख आउँछ कि 10,000 आउँछ? पहिला पनि देखाइदिया हो नि त 27 गते, सन्दीपजीको आन्दोलन पनि देखाइदिया हो नि त, पुस 27 गते पनि देखाइदिया हो नि त राप्रपाले, कस्तो हुन्छ देखाइदिउँला भनेपछि यो किसिमको अराजकता प्रधानमन्त्रीले आफै गरिराख्नु भएको छ। म भन्नु त त्यही भएर मैले एउटा गीतै लेखेको छु, गर्नेलाई भन्दा हेर्नेलाई लाज, प्रधानमन्त्री खड्ग प्रसाद ओलीको सडकमा बास, कठै बरी लै लै तिम्रो हरिबिजोग भनेर। यस्तो देश हुन्छ। त्यो भावनाले भ्रष्टाचारको बारेमा कसैले आरोप लगायो र दुर्गा प्रसाईजीले आरोप लगाउनु भयो, त्यो सत्य हो असत्य हो भनेर छानबिन समिति बनाएर छानबिन गरेर या अदालती प्रक्रियामा गएर दुर्गाजीले बोलेको गलत हो भनेपछि त्यसपछि पक्रेर जेल हाल नि त। निर्मलाको हत्या बलात्कारपछि हत्या भयो, हत्या भइसकेपछि सम्बन्धित एकजना व्यक्तिले देखे भनेर सामाजिक सञ्जालमा बोल्नुभयो, चर्चित टेलिभिजन कार्यक्रममा बोल्नुभयो, उहाँले आफूलाई कुटपिट गरेका घाउ दागहरू सब देखाउनुभयो। उहाँलाई त ससम्मानका साथ ल्याएर उहाँको बयान दर्ज गराएर के छ भनेर त्यसमा अनुसन्धान गरेर जाने हो कि त्यो मान्छेलाई पक्रेर ल्याएर सिआइमा कुटपिट गरेर अनि यो मान्छेको मानसिक अवस्था खराब भनेर बाहिर उल्टो काम गर्ने, कानुन कसरी मान्ने? यही कोशी प्रदेशका माननीयले जापानमा मान्छे बेचेको भनेर पक्रिया होइन, अनि अदालतको कुरा सेटिङ मिलाएर भोटाले छोडिदिने, अनि यो कसैका बाउको राज्य हो भने जसरी उहाँले चलाउने होइन, अपराध गरेर उहाँहरूले चलाउने अनि अरूलाई अराजक देख्ने। प्रजातन्त्रमा त के हुन्छ भने आलोचना नै प्रजातन्त्रको सबभन्दा मूल्य र मान्यता हो, त्यो कुरा सहनुपर्छ। मेरो आलोचना हुन्छ नि आज, मैले सहने हो। तपाईँले मेरो विरोध गर्नुहुन्छ भने म तपाईँको अगाडि बसेर तपाईँको कुरा सुन्ने हो, मेरो प्रतिक्रिया दिने हो आफ्नो ठाउँमा छ। त्यस्तो किसिमको अप्रजातान्त्रिक सरकार, फेरि उनीहरू आफै सरकार प्रधानमन्त्री भए पनि होइन, जनताले प्रधानमन्त्री बनाएको पनि होइन, उहाँहरू आफै प्रधानमन्त्री भएको हो। त्यो कारणले गर्दाखेरि यस्तो अवस्था सिर्जना भएको छ।